लाइफ चेन्ज हुने प्रोग्राम छ आज। र यो चिजहरू हजुरहरूले लिएर जानुहुन्छ भने भविष्यमा आज न हजुरले सम्झेर भोलिको दिनमा हजुरहरूले सम्झिनुहुन्छ कि फलानु सरले यो जानकारी दिनुभएको थियो भनेर। र त्यो दिनको पर्खाइमा हुन्छु। त्यो दिन अवश्य मलाई म्यासेज गरेर पक्कै पनि भन्नुहोला कि सर हजुरले यो कुरा भन्नुभएको थियो एकदमै। र हजुरहरूले नोट गर्न चाहनुहुन्छ भने हजुरहरू आफ्नो आफ्नो नोटबुक निकालेर हजुरहरूले नोट बनाउनु पनि सक्नुहुन्छ। र सम्पूर्ण ग्रेट लिडर्सहरूमा फेरि पनि म मुशरफ अली तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। यो भनेको हाम्रो लोगो सबैको दिलमा छ, हजुरहरूलाई थाहा छ। डिएक्सनको लोगो भनेको सबभन्दा इम्पोर्टेन्ट चिज हो। हामीले लाइफको मूल्य उद्देश्य हाम्रो लोगोबाट चिनाउने गर्छ। त्यो भएर गर्दाखेरि जहिले पनि डिएक्सनमा आइसकेपछि लोगोको पनि अहमियत गर्नुपर्छ। त्यसै गरी म फेरि पनि अगाडि बढ्न चाहन्छु। म आफ्नो टपिक, जुन मेरो टपिक छ त्यो टपिक लिएर म अगाडि बढ्छु। अब आजको टाइम हाम्रो टपिक रहेछ use your mind and change your life भनेर। जहिले पनि किनकि डिएक्सनमा आइसकेपछि हामीलाई माइन्डबाट काम गर्नुपर्छ। हामीले हार्ड वर्किङ होइन, हामीले स्मार्ट वर्क गर्नुपर्छ। किनकि डिएक्सनले स्मार्ट वर्क गर्न सिकाएको छ हामीलाई। हामीले हार्डवर्क विदेशमा आइसकेपछि हाम्रो रेम सरलाई थाहा छ कति हामी हार्डवर्क गरेर हिँडिरहेको थियौँ। र आजको समयमा हामीले डिएक्सन पाइसकेछ भने हामी दुइटै गरिरहेछौँ। लाइक एउटा ठाउँमा भइसकेपछि हामी हार्डवर्क पनि गरिरहेछौँ र डिएक्सनमा आइसकेपछि हामी स्मार्ट वर्क गरिरहेछौँ। त्यही भएर आज हजुरहरूको बिचमा कोट प्यान्ट लगाएर हामी बसिरहेछौँ। कति राम्रो कुरा यो हामी पहिला गरिरहेको थियो नै। त्यसपछि म आफ्नो सानो नेम लिएर, मेरो सानो परिचय लिएर, मेरो नाम फ्युचर क्राउन एम्बेसडर मुशरफ अली। हजुरहरू कतिजना क्राउन एम्बेसडर बन्न चाहनुहुन्छ? सबैजना बन्न चाहनुहुन्छ भने थम्सअप हजुरले यहाँ त्यहाँ तल म्यासेज गर्न सक्नुहुन्छ, सर म बन्न चाहन्छु, म मी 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 हजुरहरूले लेख्न सक्नुहुन्छ। किनकि डिएक्सनको मेन जुन उद्देश्य हुन्छ हेल्थ पनि पाउने र त्यसपछि हामीलाई एउटा क्राउन एम्बेसडरको जुन हाम्रो गोल छ त्यसलाई पनि एचिभ गर्ने, र यो एकदमै जरुरी हुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण ग्रेट लिडर्सहरूमा। हजुरहरूले आफ्नो एक्टिभिटी हेराइरहनु भएको छ। मलाई थाहा भइरहेछ कि हजुरहरूले आज एकदमै जोसबाट हजुरहरूले आजको प्रोग्राम सुन्नुहुन्छ र मलाई पनि एकदमै रमाइलो लाग्छ आजको प्रोग्राम सुनाउनमा। मेरो जति ज्ञानहरू छ हजुरहरूलाई सबलाई बाँड्ने कोसिस गर्छु, किनकि जति ज्ञान बाँड्दाखेरि त्यति नै ज्ञान बढ्छ भनेर हाम्रो अग्रज गुरुहरूले पनि भन्नुभएको छ। त्यसै गरी मेरो इमेल एड्रेस mushrafali220@gmail.com, हजुरहरूले त्यहाँ पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब पनि च्यानल रहेछ डिएक्सन मुशरफ अली भनेर। त्यसै गरी साउदीमा मेरो कन्ट्याक्ट नम्बर, वाट्सएप, इमो सबै छ। र एड्रेस भनेको अल कुदुसिया एक्जिट 9 8मा छ, साउदी अरब। त्यसै गरी आजको हाम्रो एकदमै इम्पोर्टेन्ट चिज, don't waste your time. अब मैले यो टपिक किन राखेको होला, यो डिएक्सनमा आइसकेपछि एकदमै जरुरी हुन्छ, किनकि हामी आफ्नो टाइमलाई वेस्ट गरिराखेको हुन्छ कुनै अरू ठाउँमा। डिएक्सनले के भनेको छ, हामीले डिएक्सन गर्न चाहन्छौँ तर जुन टाइम छ नि त्यही टाइममा, यो टाइमलाई कहिले वेस्ट नगर्नु के। हामीले जुन 10 मिनट पनि हामीले गऱ्यो भने नि डिएक्सन, हामीले भोलिको टाइममा 10 मिनटमा अझै अगाडि बढ्दै जान्छौँ, हजुरहरूको अझै माइन्ड खुल्दै जान्छ। त्यही भएर कारणले गर्दाखेरि don't waste your time, जहिले पनि सङ्घर्ष गर्नु र अगाडि बढ्दै जानु। त्यसपछि म फेरि पनि अगाडि बढ्न चाहन्छु। अब हेर्नु कति राम्रो यहाँ पिक्चर आइरहेछ। हामी डिएक्सनमा नआउँदाखेरि हाम्रो माइन्ड के थियो, क्लोज थियो, सादा थियो, हामीसँग केही एक्टिभिटीहरू थिएन, हामीसँग केही लाइक सोच्ने जुन अगाडिसम्म जुन हामी अहिले नि म भनिसकेको छु फ्युचर क्राउन एम्बेसडर, पहिला हाम्रो माइन्डमा त्यो चल्थ्यो कि मलाई फ्युचर क्राउन एम्बेसडर बन्नु छ। हजुरहरू कोही बिच चलिरहेको थियो पहिला यो चिज? हजुरहरू लेख्न सक्नुहुन्छ मजाले। कोही सोच्नु भएको थियो डिएक्सन नआउनुभन्दा पहिला कि म यो यहाँसम्म पुग्छु भनेर? कोही लिडर सरहरूले सोच्नु भएको छैन। त्यसपछि डिएक्सनमा आइसकेपछि हजुरको माइन्ड ओपन भइहाल्छ कि हामीलाई सक्सेस बन्नु छ र आफू पनि सक्सेस बनिसकेपछि तीन पुस्तेलाई पनि हामीलाई पेन्सन पाउँछ। जुन भन्छ नि पेन्सन, हामी गरिसकेपछि हामीलाई हाम्रो लागि होइन, हाम्रो तिन पुस्तेलाई पनि पाउँछ। त्यो कति बाउले गर्यो भने छोरालाई पाउँछ, छोराले पाइसकेपछि नातिलाई पनि पाउँछ। अब अस्ति जसरी हाम्रो सर उहाँको मिसेज क्राउन एम्बेसडर बन्नुभयो, उहाँ पनि क्राउन एम्बेसडर बन्नु। यो एउटा डिएक्सनको मूल उद्देश्य। जसरी हाम्रो मानव हाम्रो रेम गौतम सर हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, उहाँको म्याडम पनि स्टार रुबी नै कहलाउँछ, किनकि डिएक्सनले समान्तर जनाएको छ। डिएक्सनले भेदभाव कहिले पनि जनाएको छैन। हाम्रो सरहरूले एकदमै राम्रो कुराहरू अघि पनि भन्नुभएको थियो। हाम्रो धनबहादुर सरले एकदमै अघि हजुरहरूले सुन्नुभएको डिएक्सन भनेको एउटा समान्तर छ। डिएक्सनमा आइसकेपछि धेरै सम्मान पाउने गर्छौँ, धेरै कुराहरू मिल्छ। डिएक्सनमा उहाँले नेपालमा एउटा प्रमुख अतिथि के अरे उहाँ एउटा हाम्रो के अरे एउटा कुन चलाउनु भइरहनु भएको थियो, म बिर्सिराखेको छु। हाम्रो डिएक्सन राम्रो डिएक्सन, सरी अहिले भर्खर याद आएको, हाम्रो डिएक्सन राम्रो डिएक्सनमा उहाँ प्रमुखको भूमिका निभाइरहनु भएको थियो र उहाँ एकदमै राम्रो गरिरहनु भएको थियो। हामी एप्रिसिएट गर्छौँ, उहाँलाई एकदमै सम्मान गर्छौँ। उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। र डिएक्सनमा आइसकेपछि माइन्ड हाम्रो एकदम हराभरा फुल जस्तो भइहाल्छ। हजुरहरूको अहिले माइन्ड कस्तो छ? फुल जस्तो छ नि, जिमिराखेको हुन्छ। हामी कति ज्ञान लिउँ, कति ज्ञान लिउँ, कहाँबाट ज्ञान लिउँ भइराखेको। जहिले हामी प्रोग्राममा हाम्रो अतिथिहरूलाई किन बोलाउँछौँ, किनकि त्यहाँबाट के ज्ञान पाउँछ, हाम्रो माइन्डमा अझै फुल फुलोस्। किनकि हामी डिएक्सनमा आइसकेपछि पोजिटिभ भएर हामी हिँड्छौँ, नेगेटिभ हाम्रो पार्ट हटिहाल्छ। यस या नो? त्यसै गरी यहाँ अब डिएक्सनका सिस्टमहरू छ, कति राम्रोसँग आइराखेको छ हेर्नुहोस्। यो लाइफमा जुन हामी पहिला हामीसँग थिएन, त्यसपछि हामीसँग त्यो के अरे पानी जस्तो टिप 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 बसेर हाम्रो जुन शरीर हाम्रो जीवनमा डिएक्सन आएको, डिएक्सन नेटवर्क जुन नेटवर्क मार्केटिङ पनि भन्न सक्छौँ, डिएक्सन मार्केटिङ सिस्टम पनि भन्न सक्छौँ। किनकि हामीलाई डिएक्सनले जिउन सिकाएको छ, सोच्न सिकाएको छ र भविष्यमा केही बन्न सिकाएको छ। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि हजुर बिलिभ your self भन्छ नि, हजुरले आफ्नो सेल्फलाई बिलिभ गर्नु र बिल्ड गरेर जानुहोस्। र डिएक्सनको एकदमै महत्त्वपूर्ण जुन हाम्रो नेटवर्क मार्केटिङको जुन एलिमेन्ट सिस्टमको जुन सिस्टम छ, जुन थिम्बल छ, त्यो पनि गर्नु एकदम जरुरी छ। डिएक्सनमा लाउनको लागि हामीलाई नयाँ मान्छे चाहियो, त्यसको लागि हामीलाई पहिला ज्ञान लिनुपर्छ। ज्ञान हामी लिनै राखेको छौँ। त्यसपछि हामीलाई एउटा नेटवर्क हुन्छ, कुनै पनि कम्पनीलाई हामी चाहिँ बिल्ड गर्छौँ। आज म हजुरहरूको बिचमा आएको छु, यो पनि एउटा नेटवर्कबाटै आएको छ। म एउटा जुम मिटिङ नेट क्रिएट गरेर नि यो जुम मिटिङ भएको छ। त्यसपछि मलाई इन्भिटेसन गरेर म यहाँ हजुरहरूको बिच केही सिक्न र सिकाउन पनि आएको छु। र मैले जहिले पनि म सिक्नुभन्दा राम्रो म सिकाउनुभन्दा राम्रो म सिक्न कोसिस गर्छु, किनकि जति म सिक्छु त्यति नै मेरो जुन नलेजहरू हुन्छ त्यो बढ्दै जान्छ। त्यसै गरी डिएक्सनमा पर्फर्मेन्स एकदमै जरुरी छ। हजुरले के सिक्नु भएको छ डिएक्सनबाट, के सिक्नु भएको छ, त्यो पर्फर्मेन्स हेराउनुहोस्, एक्टिभिटी हेराउनुहोस्। किनकि फेस जहिले मेरो गुरु हाम्रो आदरणीय एसडी अकबर राजा सरले जहिले पनि भन्नुहुन्छ, हजुरहरू आफ्नो पर्फर्मेन्स हेराउनुहोस्, हजुर एक्टिभिटी हेराउनुहोस्। हजुरले डिएक्सनमा हजुरले मान्छेले फलो गरिराखेको हुन्छ, कतिजना फेसबुकहरू फलो गर्ने कतिजना हुन्छ, त्यो एक्टिभिटी हेरेर झन् उहाँहरूले कुनै नयाँ पर्सनले पनि आएर हजुरसँग कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले सिस्टम बुझ्ने कोसिस गर्छौँ, किनकि सिस्टम भनेको डिएक्सनको सिस्टम नर्मल होइन। लाइक एउटा जुन एउटा हुन्छ नि सागर छ, सागर हजुरले जति निकाल्न सक्नुहुन्छ माछा त निकाल्न मिल्दैन, तर जति पैसा इन्कम गर्न सक्नुहुन्छ, किनकि डिएक्सनले हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस दिइरहेको छ। हजुरहरू एग्री हुनुहुन्छ नि? हजुरहरूले टाइपिङ गर्दै जानुहोस्। हजुर मलाई यहाँ म्यासेज नआइसकेपछि मलाई लाग्छ कि हजुरहरू सायद सुतिसक्नु भएको छ कि क्या हो। हजुरहरूले हो सर सही कुरा हो ओके भन्नु सक्नुहुन्छ। यस, धेरै धेरै धन्यवाद हाम्रो माधव पाठक सरज्यूलाई, उहाँले एकदमै कोअर्डिनेट गरेर नहिँड्नु भएको छ मसँग र सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिएक्सनका 5 एकदमै महत्त्वपूर्ण कुराहरू। Sales the product. हामीले जहिले पनि एउटा आर्ट लिनुपर्छ। हामी डिएक्सनमा आइसकेपछि हामी प्रोडक्ट बुझिहाल्छौँ, सिस्टम पनि बुझिहाल्छौँ, तर हामीले फिल्डमा जानको लागि हामी जहिले पनि डरिराखेको हुन्छ। मान्छेले के बोल्छ, मान्छेले केही बोल्यो त्यो मतलब छैन। एउटा मान्छेलाई अब हाम्रो अरूको म अरू यताउति म यताउति कतै जाँदैन। हाम्रो डिएक्सनको क्राउन एम्बेसडर के अरे सिइओ डाक्टर डाक्टर लिमचिमज्यूले उहाँले 10 वर्ष सङ्घर्ष गर्नु, कतिजनाले उहाँले भन्नुभयो, कतिजनालाई भन्नुभयो, 10 वर्षपछि उहाँ यो सिस्टम चालु गर्यो। 10 वर्ष पहिले उहाँले यो क्रिएट गरिरहनु भएको थियो, बताइरहनु भएको थियो सबैले यो सिस्टम छ, यो तरिका छ, यो प्रोडक्ट यस्तो हुन्छ भनेर, तर कसैले बिलिभ गर्दैन। तर उहाँहरूले भन्न र गर्न कहिले पनि छोड्नु भएन। हामीले जहिले पनि अम्बानीको कसको कसको हामीले उदाहरण दिइराखेको छौँ, तर हाम्रो सिस्टमले नै हामीलाई बनाएको छ कि जब उहाँले 10 वर्ष सङ्घर्ष गर्न सक्नुहुन्छ भने हामी किन न, हामीले पनि सङ्घर्ष गर्नुपर्छ। र त्यसैपछि हाम्रो यहाँ new member and new person छ, त्यसै गरी सो your plan छ, क्लोजिङ छ र ट्रेनिङ छ। यसको बारेमा म हजुरहरूलाई अगाडि बताउँदै जान्छु। जसरी गरी डिएक्सनको प्रोडक्ट सबैजनालाई थाहा नै छ के छ। हामीसँग ब्युटी क्रिमहरू पनि छ, हामीलाई फुड पनि, फुडको लागि अहिले त धेरै केकहरू पनि आइसकेको छ, I think नेपालमा गएको छैन, साउदीहरूमा आइसकेको छ, नुडल्स छ, लाइक केक छ, योहरू पनि छ, कफीहरू छ। त्यो हामीले जबसम्म जहिले पनि हामी प्रडक्ट पहिला युज गर्छौँ, आफै युज गर्छौँ, किनकि बेनिफिट जब आफूलाई पाइसकेपछि सेयर गर्नको लागि हामी कहिले पनि हिचकिचाउँदैनौँ। यस या नो? त्यसै गरी फेरि पनि म अगाडि बढ्न चाहन्छु, new member and new person, किनकि डिएक्सनमा हामीलाई सक्सेस हुनुको लागि के चाहियो? पिपुल चाहियो, नयाँ मान्छे चाहियो। डिएक्सन एउटा नेटवर्क मार्केटिङ छ र नेटवर्क बढाउनको लागि कुनै पनि, म हजुरलाई सानो एउटा अझै कुरा डिएक्सन भन्दा म बाहिरको कुरा गर्छु, तर लागु चाहिँ डिएक्सनमै हुन्छ। यो नभन्नु कि मुसफ सरले बाहिरको कुरा गरिरहनु भएको छ, बाहिरको कुरा नो, तर यो लागु चाहिँ डिएक्सनमा हुन्छ। जसरी हामीले एउटा पसल खोल्यो, कुनै अहिले त धेरै मार्टहरू भइसकेको छ, पसलहरू खोल्दाखेरि हामीले त्यो सेललाई बढाउँदाखेरि अहिलेको जुन सिचुएसन हुन्छ, हामीले एउटा काम वर्कर राख्छौँ कि राख्दैनौँ? काम गराउनको लागि त्यो वर्करलाई बढाउँछ। हाम्रो जब त्यो पसल अझै ठुलो भइहाल्छ भने एकजना अझै थप्छ, त्यो हाम्रो के भइहाल्छ, टिम बनिहाल्छ। किनकि जब हाम्रो बिजनेस बढाउनु छ भने मान्छेलाई पनि त चाहियो। यस या नो? चाहियो कि चाहिएन? त्यो भएको कारणले गर्दाखेरि डिएक्सनले धेरै कुराहरू सिकाएको छ हामीलाई। डिएक्सनमा बसेर पनि सिकाइरहेको छ र डिएक्सनभन्दा बाहिरको पनि ज्ञान सिकाइरहेको छ। किनकि डिएक्सनले इन र आउट दुइटैको दिइरहेछ टेक्निक। हजुरले सिस्टमबाट पनि लिन सक्नुहुन्छ र आउट अफ सिस्टमबाट पनि। जुन मानौँ कि हामी नेपालमा बसेर बिजनेस कुनै गर्न चाह्यो भने डिएक्सन त हाम्रो सधैँ छ, अरू बिजनेस पनि हामीले गर्न चाहन्छौँ भने यहाँको टेक्निक एकदमै दामी हुन्छ। जुन टेक्निक यहाँबाट प्राप्त गर्नुहुन्छ त्यही टेक्निक त्यहाँ पनि रुल हुन्छ। किनकि जब हामीले मान्छेहरू जोड्दै जान्छौँ, मान्छेहरू जोड्दै जान्छौँ, तब हाम्रो बिजनेस बढ्दै जान्छ। पहिले यत्रो हुन्छ, त्यसपछि यत्रो हुन्छ, त्यसपछि यत्रो हुन्छ, त्यसपछि यत्रो ठुलो हुँदै जान्छ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि एउटा अझै कहावत छ, मान्छेले जहिले पनि कुनै नयाँ मान्छेले भन्दाखेरि रिग्रेट भइहाल्छ, ए यो नेटवर्क मार्केटिङ, अहिले नेटवर्क मार्केटिङको जुन आगो त्यो भएको छ, एकदमै सोच खराब भयो, तर होइन। एकजनालाई भन्नु, दुईजना भन्नु, 10जना भन्नु, हजुर कहिले हार नखानु कि 50जनालाई भन्नु नो प्रब्लम, अर्को 50जनालाई भन्नुहोस्, के थाहा किनकि डिएक्सनमा आउने व्यक्तिको भविष्य एकदमै राम्रो छ। पछि गएर त्यो हजुरले जुन 50 जना पहिला भन्नुभएको छ नि, त्यो 50 जना पनि आउँछ, किनकि नेपालमा अब कम्पनी खुलिसकेको छ। पहिला नेपालमा सिस्टम थिएन भने हामी के भन्थ्यो, ए नेपालमा गइसकेपछि हामीले सिस्टमै छैन, हामी बोनसै लिन सक्दैन, मात्रै खाएर भन्छ। तर अहिलेको समयमा त नेपालमा सिस्टम भइसकेको छ, मान्छेको सोच परिवर्तन भइरहेछ। त्यसै गरी धेरै समय नलिएर फेरि पनि म अगाडि बढ्न चाहन्छु। त्यसै गरी यो मै रहेछु एकदमै, र यो मेरो सो your plan भनेर मेरो यो प्लान छ। कुनै पनि बिजनेस गर्दाखेरि एउटा प्लान पनि हुनुपर्छ। हजुरहरूले आफ्नो माइन्डमा त एउटा गोल बनाउनु होला, प्लान बनाउनु होला। यहाँ हेर्नु सबै कुरा छ, टिम छ, सक्सेस छ, बिजनेस प्लान छ, आइडिया छ, मनीहरू पनि छ। वर्ल्ड बाई बिजनेस पनि गर्न सक्नुहुन्छ। नेटवर्कमा नेटवर्क कसरी बढाउन सक्छ यहाँ हेर्न सक्नुहुन्छ। टिप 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 माथि बढ्दै जान्छ, किनकि हामी पहिला मेम्बर हुन्छौँ, त्यसपछि हामी star agent, star ruby, diamond, ESD, SSD, ESSD यसै गरेर बढ्दै जान्छ हामी। र हाम्रो गोल कहाँ, गोल के को छ यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ फ्युचर क्राउन एम्बेसडर मुशरफ अली भनेर। यो एउटा मनमा राखिहाल्नु कि हो मलाई क्राउन एम्बेसडर बन्नु छ। Now I am a crown ambassador for DXN company, किनकि डिएक्सएन कम्पनीले एकजनालाई होइन पुरा वर्ल्डलाई भनेको छ, हजुर गर्नुहुन्छ भने हजुर प्राप्त गर्नुहुन्छ। जबसम्म गर्नुहुन्न भने केही पनि प्राप्त। जब बसिसकेपछि मान्छेले भन्छ म सक्सेस भइराखेको छैन, मेरो नसिबमा छैन। नसिबले के सक्सेस, घरमा बस्नुहुन्छ अनि नसिब हजुरको घरमा आउँछ कि हजुरलाई बिजनेसमा जानुपर्छ, फिल्डमा उत्रिनुपर्छ। फिल्डमा उतर्नको लागि हजुरले पहिला बिजनेस प्लान बनाउनुहोस् र त्यसपछि उत्रिनुहोस्। त्यसपछि हेर्नुहोस् बिजनेस कसरी भयो। आज एकजनालाई भन्नु, भोलि एकजना भन्नु, भन्दै भन्दै जानुहोस्। काम के छ हाम्रो भन्नु, किनकि जबसम्म हजुरले टक टु टक गर्नुहुन्न पिपुलसँग, डिएक्सएनले के टिभीमा एड दिनुहुन्छ? दिनुहुन्न। त्यो काम हाम्रो छ, किनकि स्वास्थ्यको लागि एड दिएछ, एड जुन दिन्छ त्यो कति महँगो भइहाल्छ। तर डिएक्सएनले भन्नुभएको छ हजुर आफै गर्नुहुन्छ भने हजुरलाई त्यो एडको पनि पैसा हजुरहरूलाई प्राप्त गरिरहनु भएको छ। त्यो सिस्टमहरू हजुरहरूले पहिले पनि सिक्नु भएको छ र बिस्तारै बिस्तारै त्यो कुराहरू पनि आउने टाइममा म हजुरहरू बिच त्यो नलेजहरू पनि लिएर आउँछु। त्यसै गरी क्लोजिङ, मैले एकछिन अगाडि पनि भनेको थिएँ, टक टु पिपुल। हामी पहिला साथी बनाउनुपर्छ। कुनै पनि बिजनेसमा हामीले नयाँ मान्छेलाई भन्न गयो भने उहाँहरूले विश्वास गर्नुहुन्छ, ए मान्छे के बोलिरहनु भएको छ, बिजनेस लिएर आइसक्नु भएको छ, तर उहाँ केही पनि। तर हामी जसरी साथी बनाएर एउटा एकदमै दिलमा बसाएर त्यो उहाँलाई एकदमै अगाडि बढाएर बताएर सिकाएर जब गऱ्यो भने उहाँ हामीसँग जोड्नुहुन्छ। Always be closing. कुनै पनि लिडरलाई बताउँदाखेरि हजुरलाई यो माइन्डमा सेट गर्नु कि म यो व्यक्तिलाई बताइरहेको छु भने उहाँ मेरो सिस्टममा आउनुहुन्छ भनेर। त्यो एउटा एनर्जी, त्यो एउटा थिङ्क र त्यस्तो लिडर बनिहाल्नु कि उहाँलाई बतायो भने, मानौँ हामीले आजदेखि कुनै पनि लिडर सरहरूलाई आज बताइरहेको छु भने भोलि नभए पर्सि नभए निकर्सी नभए 5 दिनपछि उहाँ आउँछ। हजुरहरूले उहाँले यो होइन कि पुरै ज्ञान एकैपल्ट दिइदिने। हजुरहरूले यहाँ मिस म्यामहरू टन्नै हुनुहुन्छ, म उहाँहरूतिर जान चाहन्छु। म्यामहरूले कहिले पनि नाटक हेर्नुहुन्छ? नाटक यो डिएक्सनभन्दा आउट नाटक कुनै पनि हुन्छ नि आजकल धेरै सिरियलहरूमा एउटा हुन्छ नि कुनै पनि टपिकमा जुन ठ्याङ्ग एउटा सस्पेन्स छोडिदिन्छ कि, अनि मान्छे घुमिराखेको हुन्छ छैन बाबा त्यसपछि के हुन्छ, सस्पेन्स, त्यो त्यसपछि के हुन्छ, त्यो सस्पेन्स पनि मान्छेहरूको लाइफमा लाउनु एकदमै जरुरी हुन्छ। हामीले डिएक्सनको कुरा गर्छौँ तर सबै कुरा एकैपल्ट भनिदियो भने सस्पेन्सै रहेन, र त्यो सस्पेन्स पनि दिने कोसिस गर्नुहोस्, किनकि उहाँहरूको दिमागमा चलिरहोस् कि हो डिएक्सनमा को प्रडक्ट भनेको पावरफुल छ, त्यो सस्पेन्स पनि हाल्ने कोसिस गर्दछ। र त्यसपछि फेरि पनि ट्रेनिङ, हामी जहिले पनि ट्रेनिङ, हामी आज ट्रेनिङ लिइरहेछौँ, सेमिनार गरिरहेछौँ, हामी होम मिटिङ गरिरहेछौँ। त्यसै गरी डिएक्सनले धेरै तरिकाबाट हामीलाई ट्रेनिङ गर्नको लागि सिकाएको छ। Zoom meeting, home meeting, seminar hall. अहिले हामी केबाट ट्रेनिङ लिइरहेछौँ? जुम मिटिङबाट। कहिले लिडरहरूले होम मिटिङ पनि गर्नुहुन्छ र सेमिनार हामीहरू ठुलो ठुलो सेमिनारमा गइसकेपछि हामीले सेमिनार हलको पनि सम्मान गरेर एकदमै ठुलो ठुलो हामी प्रोग्राम गरिराखेको हुन्छ। र सिक्ने कहिले पनि नसुक्ने, यो तीन तरिकाबाट पनि हजुरहरूले डिएक्सनको जुन पावरफुल आइडियाहरू, पावरफुल टिप्सहरू, पावरफुल प्रडक्टहरूको नलेजहरू त्यो प्राप्त गरिरहनु भएको छ। त्यसै गरी अर्को हाम्रो टपिक रहेछ time management, success your time भनेर। हामी जहिले पनि टाइम, हामीसँग टाइम छैन, टाइम छैन, टाइम छैन। डिएक्सन नगर्ने व्यक्तिहरूले भन्छ नि, सर हामीसँग टाइमै छैन, हामी 10-12 घन्टा 15 घन्टा ड्युटी गर्छ, हामीसँग टाइमै हुँदैन। तर उहाँसँग धेरै टाइम हुन्छ, तर उहाँहरूले टाइमको महत्त्व बुझ्नु भएको छैन। र त्यही टपिकमा टाइम म्यानेजमेन्ट हजुरहरूले पनि यो आफ्नो लाइफमा उतार्ने कोसिस गर्नुहोला। Time management is not money management, but money management is the time management. मानव म हजुरलाई दुईटा चिज दिइरहेको छु, हजुरलाई 10 घन्टा पनि दिइरहेको छु र 1 लाख रुपियाँ पनि दिइरहेको छु। हजुरले 10 घन्टा पनि सकाइसक्नु भएको छ र 1 लाख रुपियाँ पनि सकाइसक्नु भएको छ। भोलि त्यो 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ भने त्यो गएको टाइम हजुरले कमाउन सक्नुहुन्छ, त्यो लाउन सक्नुहुन्छ। गएको पैसालाई त फिर्ता लाउन सक्नुहुन्छ लाइक कमाएर, तर गएको टाइमलाई फिर्ता लाउन सक्नुहुन्छ? नेभर। त्यो टाइमलाई युज गर्नु। त्यही भएर भन्छ हामी जहिले पनि, हामीले जहिले पनि सुनिराखेको हुन्छ, हजुरले जहिले पनि सुन्नुभएको छ टाइम is money भनेर सुन्नुभयो होला नि, सबै ग्रेट लिडर्सहरूले भन्नुहुन्छ टाइम is money हो, but time is not a money management. Time एउटा मनी म्यानेजमेन्ट होइन। मनी छ भने, पैसा छ भने हजुरले टाइम म्यानेज गर्न सक्नुहुन्छ। मानव हजुरसँग 10 लाख रुपियाँ छ भने हजुर टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ मजाले। भोलि त्यो 10लाई के बनाउन सक्नुहुन्छ, 20 बनाउन सक्नुहुन्छ। पैसा त छ तर टाइम गइहाल्छ, तर त्यो पैसालाई हामीले बिल्ड गर्न सक्छौँ। डिएक्सनले पनि हामीलाई हाम्रो सोच बिल्ड गर्नलाई सिकाएको छ र हाम्रो सिस्टमलाई बिल्ड गर्न सिकाएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि म एउटा अझै पनि टपिक, यो टाइम is limited. हजुरले यो एकदमै सोच्नुहोस्, हजुरको टाइम एकदम, यो टपिक मैले दिँदाखेरि हजुरले भन्नुहुन्छ ए हामीसँग त धेरै टाइम छ, मलाई 45 मिनटको टाइम मात्रै पाएको छ आजको प्रोग्रामको लागि, मसँग 45 मात्रै लिमिट छ, मेरो टाइम यो छ, यति मेरो लिमिटेड टाइम छ। मानौँ हजुरसँग, मानौँ मैले हजुरलाई 1440 रुपियाँ हजुरहरूलाई दिएँ, त्यो 40 रुपियाँ हराइसक्यो। अनि त्यो 40 रुपियाँलाई सोच, 40 रुपियाँलाई सोच्नुहुन्छ कि 40 रुपियाँ मेरो हराइसक्यो, 40 रुपियाँ मेरो हराइसक्यो। त्यो 40 रुपियाँलाई सोचेर बस्नुहुन्छ कि 1400 रुपियाँलाई हेर्नुहुन्छ? हजुरहरू लेख्नु त, अब हजुरहरू 40 रुपियाँलाई सोच्नुहुन्छ कि 1400 रुपियाँलाई सोच्नुहुन्छ? 40 रुपियाँ हराइसक्यो त हराइसक्यो। हजुरहरूले केही लेख्नु पनि भएको छैन। 1400 रुपियाँलाई कोपिला म्यामले धेरै धेरै धन्यवाद, उहाँले 1400 रुपियाँलाई लोग्नुहुन्छ। त्यही भएर हाम्रो वान डेमा हामीसँग 1440 मिनट हुन्छ। कुनै व्यक्तिले के अरे डिएक्सनभन्दा आउट अफ हुन्छ नि, जुन नेगेटिभ पर्सन हुन्छ, उहाँले 40 मिनट हजुरले दिनुभयो, तर त्यो 40 मिनटलाई लिएर सोच्नुहुन्छ कि फलानाले त्यस्तो भने फलाना त्यस्तो, अरे बाबा, हजुरसँग 1400 मिनट छ, त्यो मिनटलाई सहयोग गर्नु। 40 मिनट गयो त्यो गयो, don't matter. तर हजुरले 1400को महत्त्वपूर्ण 1400 मिनट छ हजुरसँग, 40 गयो त गयो। अरे बाबा, उहाँ नेगेटिभ हुनुहुन्थ्यो, उहाँसँग 40 मिनट दिए गयो, तर अरू त छ हामीसँग, त्यो समातेर हिँड्नु। र हजुर सबलाई थाहा छ 1 इयरमा कति हुन्छ। आज 1 इयरको मैले हजुरलाई फर्मुला कुरा बताइदिन्छु। 1 इयर, हामी 1 इयरमा 12 महिना हुन्छ। यो त सबै कुरालाई थाहा छ। अब मुशरफ सरले यो 12 महिना किन हामीलाई बताइरहेछ सबैलाई थाहा छ, हो कि होइन? एक वर्षमा 12 महिना हुन्छ, सबैलाई थाहा छ। तर यसमा पनि धेरै कुराहरू छ। अनि 12 महिनामा कति विक हुन्छ? ओह, 12 महिनामा कति विक हुन्छ सोच्न थाल्नुहुन्छ, त्यो जोड्न थाल्नुहुन्छ। 12 महिनामा 52 विक हुन्छ। अब 52 विक त भयो, 52 विक त मुशरफ सरले भन्नुभयो 52 विक छ। धेरै धेरै धन्यवाद हाम्रो माधव पाठक सरलाई ज्यूलाई। र दिन कति छ? 365 दिन। त्यसपछि हामी 365 दिन, आवर हामीसँग कति छ? हामीसँग घन्टा कति छ 1 इयरमा? 1 इयरमा 8760 छ एक सालमा। त्यसपछि हामीसँग मिनेट कति छ? 5,25,960। त्यसै गरी हामीसँग सेकेन्ड कति छ? 3,15,57,600 सेकेन्ड। अब मानौ हजुरसँग यति टाइम छ, हजुरले सेकेन्डलाई क्यान्सल गरिदिनुहोस्, यो सेकेन्ड छैन, तर हजुरसँग 1 इयरमा यति मिनेट छ। कति मिनेट छ? 5,25,950 मिनेट छ एक वर्षमा। र अघि मैले कति एक दिनमा 14 मिनेट, के अरे 1400 मिनेट हुन्छ। त्यो 1400 मिनेटमा हजुरले 100 मिनेट मात्रै डिएक्सनको लागि खर्च गर्नुहुन्छ भने, 100 मिनेट मात्रै डिएक्सन नयाँ कन्ज्युमर बनाउनको लागि कोसिस गर्नुहुन्छ भने त्यो 100 मिनेटमा हजुरले कमसे कम एकजनालाई क्लोजिङ गर्नुहुन्छ भने हजुरको बिजनेस बढ्दै जान्छ। यस या नो? त्यसै गरी अघि पनि मैले हजुरहरूलाई 1 डे 24 आवर्स, त्यसै गरी 1440 मिनेट, सेकेन्ड कति हुन्छ हाम्रो? 86 40, 86,000, 86, 86, 86,040 मिनेट। हामी मिनेटलाई पनि हामीले जब छोडिदिन्छ, हामीले जब कुनै पनि हामीले जब सक्सेस बन्नु छ भने नि हामी मिनेट, हामी भन्छौँ नि एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 140 मिनट हुन्छ, ए सरी 1440 मिनट हुन्छ। 1440 मिनट हामी चाहिँ 4640 सेकेन्ड छ, छियालिस सय, छियालिस, के अरे सरी 46,040 सेकेन्ड छ। मानव हामी आधा पनि खाइदियो भने तब पनि हजुरले बिजनेस गर्न सक्नुहुन्छ। त्यो दिलमा आँट राख्नुहोस् कि मलाई सेकेन्डमा काम गर्छ, not like मिनटमा काम गर्नु छ, किनकि मिनटको काम सेकेन्डमा हुन्छ। हजुरले सुन्नु भएको छ नि, मिनटको काम सेकेन्डमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ज्ञान लिन कोसिस गर्नुहोस् र त्यो ज्ञानलाई फिल्डमा उतार्ने कोसिस गर्नु, किनकि पर्फर्मेन्स एकदमै जरुरी छ। र स्वामी विवेकानन्दजीले एकदमै इम्पोर्टेन्ट कुराहरू बताउनु भएको छ र यो कुरा एकदमै लाइफमा एकदमै जरुरी पनि छ। A man is not a poor without a rupees. A man is not a poor without a rupees, but a man is really poor without a dream and ambition. हजुरसँग पैसा छ भने हजुर गरिब थोरै हुनुहुन्छ। हजुरलाई पैसा छैन तब पनि हजुर गरिब हुनुहुन्न। हजुरसँग पैसा छ तब पनि गरिब हुनुहुन्न। गरिब मान्छेसँग के हुनुपर्छ? ड्रिम हुनुपर्छ। मान मैले I'm poor people, coat लगाउनु भएको छ भने यो नसोच्नु होला कि म सबसे धनी मान्छे हुनुहुन्छ। दिल, तर दिलको धेरै धनी छु होइन, तर नलेजको पनि त्यति नै धनी छु म।
र यो नलेज जति म बाटेँ त्यति मलाई नलेज बढ्दै जान्छ। आज मैले यो ज्ञानहरू बाँटिराखेको छु, त्यो मलाई धेरै ठटहरू, योभन्दा पनि बेटर भोलिको दिनमा हामीले गर्ने, योभन्दा पनि बेटर हामीले भोलि गर्ने, त्यो सोचेर अगाडि बढ्नुहोस् कि भोलि हामीलाई के बन्नु छ, क्राउन एम्बेसडर बन्नु छ। आज नबन्ने भोलि त बन्ने, भोलि नबन्ने पर्सि त बन्ने, त्यो एउटा ठानिहाल्नुहोस् कि मलाई गर्नु छ भने गर्नु छ। र हेर्नुहोस् हजुरहरूको लाइफ कति दामी छ। यसरी हजुरको लाइफमा झिम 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 पानी परेर जब अगाडि जब बढ्दै माथि जब उफ्रिँदै जानुहुन्छ, जब भिन्न बढ्दै जानुहुन्छ, धेरै कुराहरू प्राप्त हुन्छ। हेर्नु, life is so beautiful, life is so beautiful. One day, 1 hour, 1 minute, we never come again your forget all your problem. हजुरको यो जति पनि प्रब्लमहरू छ कहिले पनि सोच्दै नसोच्नुहोस् के, लाइफ धेरै ब्युटिफुल छ। अल your problem, हजुरको प्रब्लम कहिले पनि त्यो फरक भुलि जानुहोस्। त्यो डिएक्सन आउनुभन्दा प्रब्लम के भयो, डिएक्सनमा आइरहेछ भने के प्रब्लम भइरहेछ त्यो छोडिदिनुहोस्। डिएक्सनमा आइसकेपछि के के प्राप्त भइरहेछ र कहाँ कहाँ हजुरले नाम कमाइरहनु भएको छ त्यो हजुरले याद राख्नुहोस् कि हो यहाँबाट मलाई यति सम्मान पाइरहेछ। अनि त्यसपछि हजुरले पाउनुहुन्छ be happy and be success your life. हजुरले पाइरहनु भएको छ, किनकि डिएक्सनमा आइसकेपछि फेलियर कहिले पनि हुँदैन मान्छे। डिएक्सनले भनेको छ नेभर फेलियर your life भनेर। आउनुभन्दा पहिला हजुरले कुनै पनि सक्सेस पाउनुहुन्न भने हजुरलाई के लाग्थ्यो, ए म फेलियर छु, मसँग यो हुनै सकिराखेको छैन। तर डिएक्सनले बिस्तारै गर्दै जानुहुन्छ, बिस्तारै गर्दै जानुहुन्छ, खुड्किला पनि चढ जानुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हजुरले जति प्रब्लम छ छोडिदिनुहोस् र अगाडि बढ्दै जानुहोस्। धेरै धेरै धन्यवाद सम्पूर्ण ग्रेट लिडर्सहरूमा। आशा छ हजुरहरूले सिक्नु भएको होला केही न केही, र मैले सिकाएको पनि I think राम्रै होला। र मसँग केही कमी कमजोरी भएकोमा हजुरहरूले बताउन सक्नुहुन्छ, राम्रो लागेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you so much Biz winding hand to promote and health, wealth and happiness. त्यसै गरी एनी क्वेसन हजुरले मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, वाट्सएपमा गर्न सक्नुहुन्छ, अथवा इमो या कुनै पनि ठाउँमा मलाई सम्झिन सक्नुहुन्छ। अथवा यही मलाई केही क्वेसन हजुरलाई यही डाउट छ, रि सुन्नु मन छ भने म फेरि रि गर्न सक्छु। कुनै पनि टपिक हजुरलाई फेरि रि सुन्न मन लाग्छ भने हजुरहरूले मजाले मलाई बोल्न सक्नुहुन्छ। र यति भन्दै म आफ्नो अमूल्य वक्त, म आफ्नो भन्दैन, हजुरहरूले जुन मलाई अमूल्य वक्त दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई यो सम्मान दिनुभएकोमा कि सर हामीहरूलाई आएर केही नलेज दिनु, हाम्रो चुरबहादुर सरलाई, माधव सरलाई, कपिला म्यामज्यूलाई, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो अमूल्य वक्त दिनुभयो हजुरहरूले, म आफ्नो ज्ञान हजुरहरूलाई बाँड्न सकेँ। र यति भन्दै म बिदा लिन चाहन्छु। हस्, ह्याप्पी गुड मर्निङ डिएक्सन। जय नेपाल, जय डिएक्सन।